छोड्नु भएको थियो। घर त उहाँको पनि तपाईहरुले बम पड्काएर जलाउनु भएको थियो। तर आज राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष शिर ठाडो गरेर हिँडिराख्नु भएको छ भने तपाईका नेताहरू, तपाईका अध्यक्षहरू आज शिर ठाडो गरेर आफ्नो घर बाहिर निक्न सक्दैनन्, सेना भैना बिना बाहिर निस्किन सक्दैनन्। यही हो राजनीति फरक भनेको। हामीले इमानको राजनीति गर्यौं, तपाईहरूले बेइमानीको, इमान्दारिता रहित राजनीति गर्नुभयो। त्यही भएर आज जनताबाट डराएर तपाईहरू भाग्नु परेको छ। केपी ओलीले एउटा भन्नुभयो, ओल्लो घरबाट पल्लो घर सरेको हो, ओल्लो घरबाट पल्लो घर सर्न हेलिकप्टर लाग्दैन। एमालेका साथीहरूले भन्नुहोस् त, उहाँ ओल्लो घरबाट पल्लै घर सर्नु भएको हो त? यो देशमा मार्क्सवाद, लेनिनवाद र माओवादको कुरा गर्छन्। मार्क्सवाद कहाँ भयो, उत्पत्ति भएको थियो? जर्मनीमा। मार्क्स नै जन्मिएका थिए, तर आज जर्मनीमा मार्क्सवाद छ? छैन। लेनिनवाद कहाँ उत्पत्ति भयो? रसियामा। तर आज रसियाले लेनिनवाद अँगारेको छ? छैन। यी दुईटै देशहरू ती विचारहरूबाट नहुने रहेछ भनेर अगाडि बढिसके, तर अहिले पनि त्यही विश्वमा नचल्ने वाद हाम्रो देशमा हामीलाई बेच्न खोजिरहिएको छ। यसलाई हामीले अस्वीकार गर्नुपर्छ। यहाँ भनिन्छ विकास सम्भव छैन, देश बन्न सक्दैन भनेर नेताहरूले तपाईँ हामीलाई विदेश पठाउनुहुन्छ। यो देशमा केही गर्न सकिँदैन भन्ने अविश्वास सृजना गरिएको छ। त म तपाईँहरूलाई भन्न चाहन्छु, देश बन्न सक्छ, तर यसपटक हेर्नुभयो नि, व्यापारी उद्योगीहरूको घर जलाइयो, व्यवसाय जलाइयो। मिनबहादुर गुरुङलाई पहिला यी दलहरूले चपेटामा पारे, व्यापारीहरूलाई ब्ल्याकमेलिङ गर्ने, व्यापारीहरूलाई फसाउने, अनि तिमीहरूलाई उन्मुक्ति दिन्छु भनेर नेताहरूले तिनै व्यापारी उद्योगीलाई ब्ल्याकमेलिङ गर्ने। कुन व्यापारीलाई 1.5 अर्ब दिन मन लाग्छ पार्टी कार्यालय खोल्नलाई? तपाईँ हामी व्यापारीहरूले 1000 दिन्छौँ हामीहरूलाई, तर मिनबहादुरलाई बाध्य बनाइयो, फसाइयो, अनि उनले 1.5 अर्ब दिनु पर्यो भने त्यही व्यापारीको घर के अरे व्यवसाय नै जलाइयो। यस्तो नीतिले देश बन्छ? तपाईँहरू भन्नुहोस् त। यो देशमा धार्मिक पर्यटन छ, एक ठाउँमा बुद्धै बुद्धको चाहिँ भक्तजनहरू छन् उत्तरपट्टि। भारतमा हामीसँग हिन्दू धर्मका सयौं अरबौं मान्छेहरू हिन्दू धर्म मान्ने छन्। यो देशको धार्मिक पर्यटनबाट नै हामीले धेरै ठुलो फड्को मार्न सक्छौँ। तर यहाँ देश बन्दैन भन्ने छ। यहाँ त खालि यहाँका युवाहरूलाई खाडीमा 55 डिग्रीको बेल्चा हान्न पठाएर अनि त्यही रेमिटेन्समा यो देश चलाउनलाई पल्केका कारणले गर्दा यो देश अविश्वास सृजना गरियो। हुँदा हुँदा यो सरकारले पनि के भन्यो? यो सरकारले पनि भन्यो जेनजीका घाइतेहरूलाई हामी विदेशमा जानको लागि सहजीकरण गर्छौँ भनेर। तर तपाईँ भन्नुहोस् त, कर्णालीको त्यो भाइले दुईटै आँखा देख्दैन, उसलाई विदेशमा कसले काम दिन्छ? सुदूरपश्चिमको भाइको एउटा खुट्टा छैन, उसले विदेशमा के काम गर्छ, उसलाई के सहजीकरण गरिन्छ? त्यसले गर्दा यस्ता नीतिहरू परिमार्जित गर्न आवश्यक छ। यहाँ आज हामीसँग धेरै समय त छैन,